अब स्टार्ट भयो?
हजुर।
स्टार्ट भइसक्यो?
स्टार्ट अब।
ए आला छमा के नाचो बोस।
ए।
आज होला अब कि सामान के तौला नि।
ल भइसक्यो स्टार्ट?
हजुर।
ए लड्नुहुन्छ है?
ल ल।
यो त अप्ठ्यारो पो हुँदो रहेछ। के पुर्जी काटिसक्यो?
काटिसक्यो नि भर्खर।
अनि किन अब चेकअप कतिखेरदेखि सुरु गर्छ?
अब डाक्टर खाना खाँदै हुनुहुन्छ अरे, अब एकछिनपछि।
हो, एकछिन टाइम लाग्ने रहेछ है। हेलो साथीहरू, नमस्कार। आज पनि हाम्रो अर्को भ्लगमा यहाँलाई स्वागत छ। र आज चाहिँ हामी दुवैजना दाजुभाइ, मित्र पनि भाइ पनि, हामी चाहिँ धनकुटा आँखा अस्पतालमा जाँदैछौँ। हाम्रो समस्या के पो?
हाम्रो आँखा समस्या हो।
हामी दुवैजनाको आँखा एकदम चिलाउने, अनि त्यो भएको कारणले धनकुटा जिल्ला अस्पताल जाँदैछौँ आँखा जचाउनको लागि।
आँखा चिलाउने समस्या।
र बिचबिचमा अब तपाईँहरूलाई देखाउन मिल्ने भिडियोहरू छोटो छोटो हामी भिडियोहरू तपाईँहरूलाई देखाउनेछौँ।
छोटो छोटो
आँखा अस्पताल गएर पनि देखाउनेछौँ। तपाईँहरू हामीलाई हेर्दै गर्नुहोला है त। त्रिशुले बजार आइयो है हजुरहरू, यही हो त्रिशुले बजार, हिलोदेखि केही माथि।
Horizon
horizon
hotel
mountain resort. र यहाँ हाम्रो दाजुको के भयो गाडी?
चेन।
गियरवाला ए इलेक्ट्रोनिक साइकलको चेन बिग्रियो। के भयो समस्या चेनमा आएको?
हजुर।
चेन खुस्क्यो?
लामो भएको थियो।
यो चेन अलि लभिएको छ कि।
यो उकालो मजाले तान्छ है यो गाडीले।
तल तान्छ तान्नु त, तर आज यहाँ बिगारेको चेन।
बनाउनु बनाउनु, तपाईँको हात सबै कालो भयो।
चढ्यो?
ल हेर्नुहोस्, यो चाहिँ इलेक्ट्रोनिक साइकल।
पछाडि चढेन।
यतिको उकालो ओह्रालो हिँड्नलाई पनि एकदम सम्भव छ। ल उहाँको गाडीको साइकलको चेन खुस्किएको छ। र
चढ्यो चढेन।
चढेको छैन अब त्यसरी गर्नु। अलिक खप्पै लगाएर हेर्नु त त्यहाँ।
के भएर खुस्कियो? यो खकुलो थिएछ है के हो? तपाईँले कस्नु?
होइन, यो पोख्न एक
ए अँ चढ्यो।
ओ चढिसक्यो। कुदाउने हो? लु त एकचोटि कुदाउँ।
पेडल दिनुपर्छ।
त्यस्तो खेल अब चढ्छ होइन।
अहिले यो यसको दाम ठ्याक्कै कति पुग्यो?
यो अहिले त बढायो होला हौ, यो मैले किन्दाखेरि भन्सार लाग्दैन थियो, अहिले भन्सार लाग्न थाल्यो।
तपाईँले किन्दा भन्सार नलाग्दा कति पर्थ्यो?
मैले 1.35मा ल्याएको।
1,35,000। ल हेर्न सक्नुहुन्छ, इलेक्ट्रोनिक साइकल 1,35,000। यो पनि भन्सार नलाग्दा, अहिले त भन्सार लाग्छ भन्दै हुन्छ र भन्सार लाग्दै हुँदाखेरि निकै महँगो, लगभग बाइककै दाम पर्न जाने रहेछ।
आँखा चिलाएर कि।
आज हामी एउटै हस्पिटल जान लागेको।
हामी आँखा अस्पताल जान लागेको अब।
ल कुदाउनु न हेरौँ भनेर बसेको।
लात्तै चिप्लिहाल्यो।
ल उहाँले अब
टायरमा छोटो छ कि।
कुदाउन आँट्नु भयो है। अब स्टार्ट भयो?
हजुर।
स्टार्ट भइसक्यो?
स्टार्ट अब।
ए आला छमा के नाचो बोस।
ए।
आज होला अब कि सामान के तौला नि।
ल भइसक्यो स्टार्ट?
हजुर।
ए लड्नुहुन्छ है?
ल ल।
यो त अप्ठ्यारो पो हुँदो रहेछ त हौ।
यो पाइडल दिनुपर्छ है उकालो।
यसो गर्नु न, तपाईँ ओह्रालो जानुहोस् अनि उता सजिलोबाट आउनु।
ठिकै छ।
तपाईँलाई गाह्रो हुन्छ कि।
होइन, यो खुट्टा छोटो छ क्या मलाई।
15,000 खर्च भइसक्यो।
भयो, निकै भयो। अलि बिस्तारै कुदाउँ है, गाडी आउँदैछ।
स्टिकर त हो यो त, हिलै हो कि।
बस आइरहेछ। र अहिले चाहिँ हामी धनकुटा आँखा अस्पतालको गेटमा आइपुगेका छौँ। र अब हामी गेट प्रवेश गर्दैछौँ उताबाट। ल, यही हो आँखा अस्पतालको गेट र अब यो बाटो हुँदै आँखा अस्पताल पुग्न सकिन्छ। र अहिले चाहिँ हामी आँखा अस्पताल आइपुगेका छौँ र तपाईँहरूलाई भित्रको दृश्य पनि देखाउनेछौँ। भिड रहेछ त।
बाबा कहाँ जानुभयो र? बाबा।
खै के हो?
पुर्जी काट्ने ठाउँ
पुर्जी कहाँ काट्छ?
बाहिर।
ल ल।
अहिले पुर्जी काट्ने ठाउँ यतातिर रहेछ, बाहिरै पो रहेछ। के पुर्जी काटिसक्यो?
काटिसक्यो नि भर्खर।
अनि किन अब चेकअप कतिखेरदेखि सुरु रहेछ?
अब डक्टर खाना खाँदै हुनुहुन्छ अरे, अब एकछिनपछि।
हो, एकछिन टाइम लाग्ने रहेछ है।
हिजो जता गयो।
चिलाको कारणले
हजुर।
कति भयो सर आँखा चिलाएको?
यो लगभग एक हप्तामा ज्यादा भइसक्यो।
हो, निकै गाडी चलाउनुहुन्छ क्या हो?
गाडी बाइक त कुदाउँछु, काम पर्छ त्यसले गर्दा।
दबाई लाउँदा जाति भइहाल्छ होला सर। यो दुइटै आँखामा एलर्जी रहेछ कि त्यसै गर्दा
एलर्जी हो र? अनि सर यो एउटा आँखाभित्र पाकी पनि राखेको छ।
त्यो दबाईले नै काम गर्छ।
हो?
हजुर,
ए
एक नम्बरै धर्नु ल सर।
हुन्छ सर, ल हस् त, धन्यवाद। साथीहरू, अब चाहिँ हाम्रो
औषधि लगाइसकेर किनिसकेर फर्किँदैछौँ।
हस्पिटलमा चेकिङ जाँचिङ सबै सकिङ, औषधि किनिङ लाइङ, अब चाहिँ हामी पुनः फेरि दाजुभाइ फर्किँदैछौँ। अब हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ। आजलाई यति नै भन्दै के गर्नु, Tata bye bye नै भनौँ है।
Tata bye bye.
Okay bye.